जेष्ठ नागरिकप्रतिको दायित्व पुरा गर्नुपर्छ, जेष्ठ नागरिकप्रतिको दायित्व पुरा गर्नुपर्छ। धन्यवाद कार्यक्रम सञ्चालकज्यू, आजको यस सभाका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, निर्णायक मण्डल, विभिन्न विद्यालयबाट पाल्नुभएका गुरुवर्ग, प्रतिस्पर्धी, अप्रतिस्पर्धी एवं यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा म कक्षा 9मा अध्ययनरत छात्रा गरिमा अधिकारीको व्यक्तिगत तर्फबाट तथा श्री जनक नमुना माध्यमिक विद्यालयको तर्फबाट स्वीकार्नुहोस् न्यानो नमस्कार। आज यस शिक्षक विद्यार्थी प्रतिभा पहिचान कार्यक्रम आयोजना गरी विद्यार्थी र शिक्षकभित्र भएको कलालाई प्रस्फुटन गर्ने मौका दिनुभएकोमा म आयोजकप्रति आभार व्यक्त गर्न चाहन्छु। अब भने म ढिला नगरी जेष्ठ नागरिकप्रति हाम्रो कर्तव्य विषयमा आफ्ना विचारहरू प्रस्तुत गर्न गइरहेकी छु। उपस्थित महानुभावहरू, जेष्ठ नागरिक भनेको को हुन् त? कानुन अनुसार उमेरले 60 वर्ष वा सोभन्दा बढी उमेर भएका मानिसलाई नै जेष्ठ नागरिक भनिन्छ। जेष्ठ नागरिक हाम्रो देशका गहना हुन्। उमेरले बुढा तर ज्ञान र सिपले परिपक्व भएका व्यक्ति नै जेष्ठ नागरिक हुन्। हामीहरूले जेष्ठ नागरिकप्रतिको दायित्व पुरा गर्नुपर्छ। हाम्रा आमा बुवाहरूले परिश्रम र मिहिनेत गरेर हामीलाई हुर्काई बढाइ गरेर यहाँसम्म ल्याउनु भएको छ। हामीहरूले उहाँको यो मेहनतलाई देखेर पनि हाम्रो दायित्व पुरा गर्नुपर्छ। तर विडम्बना अहिले मैले समाजमा देखिरहेको हुन्छु कि कतिपय मान्यजनहरूले आफ्नै बुबा आमालाई कति माया नलाग्ने गरेर वृद्ध आश्रममा लगेर राख्नुहुन्छ। म त के भन्न चाहन्छु भने हामीलाई अहिले हुर्काएर बढाएर यहाँसम्म ल्याएका हाम्रा आमा बुबालाई माया गर्न सिक्नुपर्छ। भनिन्छ नि, आगो ताप्नु मुढाको, कुरा सुन्नु बुढाको भनेर। अहिले दुईटा खुट्टा टेकेर हिँड्न मिल्ने बनाउनु भएको छ। हामी उहाँहरूको वृद्ध अवस्थाको सहारा बन्न सक्नुपर्छ। उहाँहरूले टेकेर हिँड्ने लौरी जस्तै हामी उहाँहरूको साथ बन्नुपर्छ महोदय। यदि वृद्धहरूको अनुभव र हामी युवाहरूको जोस र जागरको अनुकूलन भयो भने पक्कै पनि यो देश एक दिन विकसित नहोला भनेर भन्न सकिन्छ त महोदय? सकिँदैन नि। यदि हामीले मेहनत गरेर जसरी हाम्रो आमा बुवाहरूले हामीलाई पाल्नुभयो त्यसरी नै हामीले पनि बुढेसकालको सहारा दिनुपर्छ महोदय। हामी सबैले देख्ने गरेका छौँ कि हाम्रो यो समाजहरूमा वृद्ध आश्रम छ जुन अव्यवस्थित छ। हामीले तिनीहरूलाई व्यवस्थित गराउनुपर्छ र त्यहाँका बुवा आमाहरूलाई सम्मान गर्नुपर्छ। जब हामीहरूलाई साथ चाहिन्छ त्यति बेला आमाहरू जहिले पनि हामीलाई साथ दिनुभयो र जब हामी आमा बुवाहरू बुढेसकालको हुनुहुन्छ तब सबैले उहाँहरूलाई हेला गर्छौँ। त्यस्तो गरेर त भएन नि महोदय, हुन्छ र? हुँदैन नि। हामी सबैले उहाँहरूलाई उहाँहरूको बुढेसकालको सहारा दिनुपर्छ। जसरी हामीले एउटा घिरौलाको झालमा एउटा थाक्रा हाल्यौँ भने जसरी त्यो थाक्रा सरल तरिकाले माथि गएर त्यहाँ फुल फक्रेर त्यसले हामीलाई फल दिन्छ, त्यस्तै हामीले पनि हाम्रो बुवा आमाहरूलाई सहारा दिन सकिन्छ। कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन। सारा उपनिषदको सार मानिने गीतामा भनिएको यो श्लोकलाई हामीले पूर्ण रूपमा पालना गर्नुपर्छ। हामीले केही कर्म गर्दा कहिले पनि फलको आश गर्नु हुँदैन। हामीले हाम्रो आमा बुवाहरूलाई साथ दिएर केही फल पाउँछौँ कि भनेर गर्ने होइन, त्यो हाम्रो कर्म हो, त्यो हाम्रो दायित्व हो, हामीले त्यसलाई पुरा गर्नुपर्छ। हाम्रो आमा बुवाहरूका लागि हामीले विविध, अब जस्तै हाम्रो समाजमा रहेका आमा बुवाहरूलाई घुलमिल गराउने, कहिले कहिले नाचगान प्रतियोगिता गर्ने, उहाँहरूसँग भएका ती बुढेसकालका ती अनुभवहरूलाई हामीले ज्ञान सिप सिक्यौँ भने पनि हामी अगाडि बढ्न सक्छौँ। हामी अहिले जुन उमेरमा छौँ त्यो उमेर त हाम्रो जेष्ठ नागरिक बुवा आमाहरूले, अग्रज आमा बुवाहरूले त्यो पार गरेर आइसक्नुभयो नि त। उहाँहरूलाई त यो हाम्रो अहिलेको बेलाको बारेमा पनि थप जानकारी छ। हामीहरूले उहाँको त्यो अनुभवलाई लिएर अगाडि बढ्दै गयौँ भने पक्कै पनि यो देश विकास हुनको लागि धेरै समय लाग्दैन होला महोदय। म के भन्न चाहन्छु भने अहिले यो व्यक्तिगत हुँदै गएको यो समाजमा हामीले मातृदेवो भव पितृदेवो भव भन्ने एउटा जुन कुरा छ नि, यो पाठ सबैलाई सिकाउँदै जानुपर्छ। र हामीले अरूले के गर्ला त होइन, हामीले आफ्नै घरबाट नै आफ्नो आमा बुवाहरूलाई माया गर्दै गयौँ भने अरूहरूले पनि गर्दै जान्छन्। एकले थुकी सयले थुकी नदी भने जस्तै हामी आफ्नै घरबाट सुरु गऱ्यौँ भने बल्ल त्यो सम्भव छ। म अन्त्यमा के भन्न चाहन्छु भने हामीले जेष्ठ नागरिकलाई माया र सम्मान गर्नुपर्छ र उहाँहरूको बुढेसकालको सहारा बन्नुपर्छ भन्दै आफ्ना विचारहरू यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त धन्यवाद। हामी सबैको जय होस्। जय नेपाल।
तिम्रै शरण।
तिम्रै शरण हामी पर्यौँ चरण, तिम्रै शरण।